मौलाना जलालुद्दिन रुमी अर्थात् महान रुमी 13औं शताब्दीका कवि हुन्, जसको नाम अहिलेसम्म पनि प्रख्यात छ। उनी सुफी सङ्गीत साधक समेत हुन्। रुमीका कविताहरू विश्वका विभिन्न भाषामा अनुवादित छन्। दार्शनिक तथा आध्यात्मिक क्षेत्रमा पनि महत्त्वपूर्ण मानिने रुमीको जन्म 30 सेप्टेम्बर सन् 1207 मा भएको थियो। रुमीको जन्म अहिलेको अफगानिस्तानमा भएको थियो। पछि उनको परिवार हालको टर्की कोन्यामा बसोबास गर्न थाल्यो। आफूलाई अध्यात्म विज्ञानको ज्ञाताका रूपमा परिचित रुमीको मृत्यु डिसेम्बर 18 सन् 1273 मा टर्कीमा भएको थियो। आउनुहोस् आज उनै प्रख्यात कवि तथा दार्शनिक रुमीका जीवन बदल्न प्रेरित गर्ने महान भनाइहरूलाई नजिकबाट बुझ्ने कोसिस गरौँ। म चरा जसरी गाउन चाहन्छु, अरूले मेरो गायन सुनोस् वा नसुनोस्, कुनै वास्ता नराखिकन। जब संसारले तिमीलाई घुँडा टेकाउन बाध्य पार्दछ तब सम्झनु कि यो नै भगवानको निम्ति प्रार्थना गर्ने सही समय हो। जब तिमी कुनै पनि काम आफ्नो आत्मादेखि नै गर्दछौ भने तब आफ्नो आत्मामा आनन्दको प्रवाह पाउँदछौ। चोट त्यस्तो छिद्र हो जहाँबाट प्रकाश तिम्रो आत्मामा प्रवेश गर्दछ। तिम्रो हृदय संसारको सबैभन्दा सुन्दर स्थान हो जहाँबाट जीवनको सुरुवात हुन्छ। प्रेम त्यो पुल हो जसले तिमी र बाँकी संसारलाई जोड्ने गर्दछ। यो बाटो तिम्रो आफ्नो हो, अरू कोही तिमीसँगै हिँडिदिन सक्छन् तर कोही पनि तिम्रो निम्ति हिँडिदिने छैनन्। जब अघिको दरवाजा खुल्ला छ भने तिमी अझै किन जेलमा नै बाँधिन चाहन्छौ? अन्तिमसम्म रहने सुन्दरता भनेको हृदयको सुन्दरता हो। ब्रह्माण्ड तिम्रो बाहिर छैन, यो तिमीभित्र नै छ। आफूभित्र निहाल, तिमीले जे खोजिरहेका छौ त्यो आफूभित्र नै भएको पाउनेछौ। यदि तिम्रो हृदयमा ज्योति झलमलाइरहेको छ भने अन्धकारमा पनि तिमी आफ्नो गन्तव्यसम्म जान सक्नेछौ। हरेकको हृदयमा जे रोपिएको छ कालान्तरमा त्यो अवश्य फक्रनेछ। सत्य यही नै हो, तिमी जसलाई प्रेम गर्दछौ तिमी स्वयं त्यही नै बन्नेछौ। प्रेमको अगाडि कारणको कुनै शक्ति हुँदैन। तिमी जहाँ हुन्छौ, जे गर्छौ, प्रेममा हुने गर। गुड बाई भन्ने तिनीहरूलाई मात्र हो जसले आँखाले प्रेम गर्दछन्, तर जसले हृदयदेखि प्रेम गर्छन् उनीहरूको निम्ति बिछोड भन्ने नै हुँदैन। आफ्नो तर्क बढाऊ, स्वर होइन। यो ख्याल राख, वर्षाले फुललाई बढ्न मद्दत गर्ने हो, चट्याङले होइन। जति पनि राम्रा, सुन्दर र आकर्षक बनेका छन् ती हेर्नका लागि मात्र हुन्। तिमी जन्मदै पखेटा लिएर उड्न आएका हौ, तब किन जिन्दगीभर घिस्रिन रुचाउँछौ? तिमीले जे खोजिरहेका छौ त्यसले पनि तिमीलाई खोजिरहेको छ। हिजो म बाठो थिएँ, त्यसैले संसार बदल्न चाहन्थेँ। आज म समझदार भएको छु, त्यसैले म आफूलाई बदलिरहेछु। कुनै पनि कुरा टल्काउनका लागि घोट्नै पर्छ। यो कुरा विचार गर, तिमी समुद्रको थोपा होइनौ, तिमी थोपाभित्रको एउटा विशाल समुद्र हौ। तिम्रो हृदय सागर जस्तै गहिरो छ, आफूलाई त्यो गहिराईमा खोज्ने प्रयास गर। तिमीले आफूभित्रको सोचाइ र संसारलाई आफ्नो चाहना अनुसार राख्न सक्यौ भने परिस्थितिहरू तिमीतिर ढल्कनेछन्। महान रुमीका महान भनाइहरू हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। आगामी अङ्कमा अर्का प्रख्यात व्यक्तिको महान भनाइहरू लिएर आउनेछौँ। नमस्कार।